रौतहटको इशनाथ नगरपालिकामा आँप टिपेको विषयमा भएको विवादमा 17 वर्षीय किशोरको हत्या गरिएको प्रहरीले खुलासा गरेको छ। घटना लगत्तै प्रहरीले गरेको अनुसन्धानपछि प्राप्त प्रमाणको आधारमा किशोरको हत्यामा संलग्न दुई युवकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा बौद्धीमाई नगरपालिका 1 बौद्धा पतौरा गाउँ घर भई हाल इशनाथ नगरपालिका 3 स्थित आफ्नै मामा घर बस्दै आएका 18 वर्षीय दशैं शाह र उनको साथी स्थानीय 19 वर्षीय रोशन शाह रहेको प्रहरीले जनाएको छ। घटना लगत्तै मंगलबार राति पक्राउ परेका चारजना मध्ये अनुसन्धान पश्चात बुधबार दुईजना अभियुक्त दशैं शाह र रोशन शाहलाई बुधबार साँझ जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको थियो। आरोपी दुवैजना मिलेर इशनाथ 9 लौवातना गाउँका 17 वर्षीय सहबाज मिया आलमको टाउकोमा रड र पेटमा धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रवक्ता डीएसपी एलिजा गिरीले बताएकी छिन्। डीएसपी गिरीका अनुसार मंगलबार राति शौच गर्न गएको मौका छोपी आलमलाई नजिकैको आँपको बगैँचामा दशैंले पछाडिबाट अनुहार टाउकोमा रड प्रहार गरेको र उनी भुइँमा लडेपछि रोशनले पेटमा दुई पटक छुरा प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको थियो। घटनाको एक दिन अघि मृतकका आफ्नै भाइ 10 वर्षीय साबिर मिया आलमसँग आँप टिपेको विषयमा विवाद हुँदा मृतक सहबाज मिया आलमले दशैं शाहलाई दुई चार थप्पर हानेका थिए। सोही घटनाको बदला लिन दशैंले मिल्ने साथी रोशनसँग मिलेर सहबाज मिया आलमको हत्याको आयोजना बनाएको रौतहट प्रहरी प्रमुख एसपी दिलीप घिमिरेले जानकारी दिए।
3 महिना 25 गते यो मंगलबार 8:15 बजे अन्दाजी 8:15 बजेको समयमा यो ईशनाथ नगरपालिका वडा नम्बर 3, यो ईशनाथ नगरपालिकाको कार्यालयभन्दा केही अगाडि त्यो आँपको बगैँचा छ। त्यो आँपको बगैँचामा एउटा व्यक्तिलाई छुरा प्रहार गरी हत्या गरेको घटनाको सम्बन्धमा अहिले हामीले प्रेस रिलिज गरेका छौँ। अब यो घटनामा मिश्री भन्ने यो सबाज मिया, वर्ष 17का सबाज मियामाथि छुरा प्रहार भएको थियो र त्यो छुरा प्रहार गर्ने काममा चाहिँ नि यो दशैं शाह भन्ने वर्ष 18को दशैं शाह र वर्ष 18कै रोशन शाह, उनीहरू दुईजना पनि ईशनाथ नगरपालिका वडा नम्बर 3 निवासी नै हुन् र उनीहरू दुईजनाले मिलेर चाहिँ त्यो व्यक्तिमाथि रड र छुरी प्रहार गरेर कर्तव्य गरेको अहिलेसम्म आएको छ।
आरोपी दुवैजनामाथि कर्तव्य जान सम्बन्धी मुद्दा दायर गरी जिल्ला अदालत गौरबाट थप म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।